स्वागत छ तपाईलाई यो पोडकास्टमा। तपाईको 3 मिनेट पास्टर जन प्रधानसँग।
आजको दिनमा फेरि पनि पत्रुसको दुईटा घटनालाई हामी हेर्नेछौँ। पहिलो घटना जब येशू ख्रीष्ट डुङ्गामा बस्नुहुन्छ र भन्नुहुन्छ गहिरोतर्फ लैजा र जाल हान। जब पत्रुसले जाल हान्दछ, उहाँले आफ्नो जीवनकालमा कहिले पनि त्यत्रो धेरै माछा फेला पारेको थिएन। त्यो दिनमा उहाँले फेला पार्दछन्। तर उहाँलाई थाहा भयो कि प्रभु येशू ख्रीष्ट उहाँसँग भएको कारणले गर्दाखेरि र उहाँ कुनै एउटा साधारण व्यक्ति होइन भनेर उहाँलाई थाहा भयो। येशू ख्रीष्टको अगाडि झुक्दछ र भन्दछ, प्रभु येशू ख्रीष्ट मबाट जाइजानुहोस्, कारण म पापी मानिस हुँ। कति समय हाम्रो जीवनमा पनि हामीलाई लाग्छ कि हामी पापी छौँ र हामी योग्यको छैनौँ प्रभुको नजदिक आउनलाई। सिमन पत्रुस प्रभुमा हुर्केको थिएन, बढेको थिएन, यसै कारणले उहाँले यो शब्द भन्दछन्। तर यस्तो पनि समय आयो, एउटा घटनामा हामी पाउँदछौँ जब येशू ख्रीष्टलाई देखे पानीमा हिँडिरहेको, अनि पत्रुस जब डुङ्गामा थिए र उसको साथीहरूसँग उहाँले भन्नुहुँदछ येशू ख्रीष्टलाई, यदि येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ भने मलाई आज्ञा दिनुहोस् तपाईँ कहाँ आउनलाई। पत्रुसको जीवनमा हामी यो दुईटा घटनालाई हेऱ्यो भने के पाउँदछौँ भन्दाखेरि जब पत्रुस प्रभुमा हुर्केको थिएन, उहाँलाई लागेको थियो कि प्रभु उहाँबाट टाढो हुनुपर्छ भनेर। तर उसको जीवनकालमा जब उहाँ प्रभु येशू ख्रीष्टसँग समय बिताउँदै गयो, उहाँलाई लाग्यो कि येशू ख्रीष्ट बाहेक उहाँले केही कुरो गर्नु सक्नुहुन्न र येशू ख्रीष्टमा मात्रै सुरक्षित छ भनेर। कति समय हामीले पनि गल्ती काम गर्छौँ र हामीलाई लाग्छ कि हामी पापी छौँ र हामी प्रभुको नजदिक आउनु योग्यको छैनौँ। कति समय व्यक्तिहरूले यस्तो पनि गर्छन् कि उहाँलाई लाग्छ कि उहाँ पापी छन् भनेर उहाँले बाइबल पढ्नु ऊ योग्यको छैन, न त प्रार्थना गर्नुको लागि योग्यको छ भनेर सोच्दछन्। तर यदि हामी प्रभुमा हुर्केको छौँ भने र हामीले गल्ती गरेको छ भने त्यो समय हो झन् हामीलाई प्रभुको नजदिक हुनलाई, कारण उहाँको नजदिक हुनु भनेको चाहिँ हामीले उहाँमा क्षमा र शरण पाउनु हो। पत्रुसले साहस गरेर जब येशू ख्रीष्टको अगाडि त जान्छन्, तर उहाँको विश्वास डगमगाउँछन् र डुब्न लाग्छन्। तर जब पत्रुसले पुकारा गर्छन् येशू ख्रीष्टलाई, येशू ख्रीष्टले उहाँको हातलाई झट्टै समात्नुहुन्छ र उहाँलाई डुब्नबाट बचाउनुहुन्छ। जब हामीले गल्ती गर्छौँ, हामीलाई झन् खाँचो हुन्छ प्रभुको नजदिक हुनलाई, किनकि त्यो समय प्रभुले हाम्रो हात पक्रिनुहुन्छ र हामीलाई बचाउनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्।